यहाँलाई फेरि पनि स्वागत छ। हामी वास्तु जानकारी लिएर उपस्थित भएका छौँ। घरको सदस्यहरुमा कलह छ, किचोला छ, एकअर्कामा मेलमिलाप छैन भने कारण के होला र उपाय के होला, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो सामान्यतया कलहका कारणहरूमा महिला र पुरुष दुईवटा अवस्था रहन्छन् घरमा रहने, र घरको उत्तर पूर्वपट्टि चाहिँ सामग्रीहरू बिग्रिएको छ भने जुन चिज त्यहाँ राख्नु हुँदैन, वा उत्तर पूर्वपट्टि पानीको स्थान हो, त्यहाँ जल प्राधान्य हुनुपर्ने हो, तर त्यहाँ अग्नि प्राधान्य वा किचन भयो, भान्साघर भयो भने त्यहाँ रहने स्त्री जातिमा विशेष रूपमा चिरचिराहटपन बढ्छ, स्वास्थ्यमा पनि गडबडी हुन्छ र त्यसले गर्दाखेरि स्त्री जाति नै हो रुपैयाँ पैसाको घरको आय व्ययको संरक्षण गर्ने अथवा फजुलमा खर्च गराउने। त्यसर्थमा रुपैयाँ पैसाको बेमेल स्थिति भएपछि, आर्थिक स्थिति बेमेल स्थिति भइसकेपछि घरमा त्यसै त्यसै कलह पनि बढ्दै जान्छ र विशेष रूपमा मातृपक्षलाई दोष हुने भएका कारणले गर्दा नै यो दिशा मातृपक्षसँग नजिक रहेको बुध प्राधान्य भनेर पनि बताइन्छ। बुध ग्रहको स्वामित्व भनेर उत्तर पूर्वलाई लिइन्छ अनि सँगसँगै उत्तर पश्चिमलाई पनि लिइन्छ। तर जे होस्, मातृपक्षबाट, स्त्री पक्षबाट हुने दोष भएका कारणले गर्दा नै विशेष गरेर त्यहाँनिर जल प्राधान्य राख्नुपर्छ र तिनलाई राम्रो बनाउनुपर्छ भन्ने एउटा सन्दर्भ रहन्छ भने यतापट्टि आध्यात्मिक हिसाबले हेर्ने हो भने पनि भगवान लक्ष्मी मातालाई रुपैयाँ पैसाकी खानी भनेर बताइन्छ भने उत्तर दिशालाई नै लक्ष्मी माता कुबेरको स्थान भनेर बताइन्छ। अनि जब जब त्यहाँ नहुनुपर्ने दोष हुने बित्तिकै एक त चिरचिराहटपन भयो, अर्को त्यसैले निम्त्याउने अर्को आर्थिक पक्षको नकारात्मक अवस्था, जुन चिज जहाँ हुनुपर्थ्यो त्यो पनि त भएन। त्यसो हुँदाखेरि यी सबै कुराको व्यवस्थापन गर्नका लागि तपाईँले उत्तर पूर्वमा, उत्तरमा भान्सा छ भने त्यसलाई भर्सक चाँडो हटाउनु वा त्यस्तो गर्न सकिएन भने खाना खाइसकेपछि अन्तिममा चुलोमा अलिकति दुधले छिर्का लगाउन सक्नुहुन्छ वा त्यहाँनिर कपुर छर्कन सक्नुहुन्छ। यसरी पनि तपाईँले केही काम गर्न सक्नुहुन्छ र काम सकिसकेपछि एउटा भाँडोमा पानी राख्ने, जुन भाँडोको पानी बिर्को नलगाइकन राख्ने, ताकि त्यहाँ वास्तु दोषको न्यूनीकरण होस् भन्नका लागि तत्कालका लागि यो कुरा हो। फाइनल्ली अन्तिममा त्यहाँनिरबाट किचन अथवा भान्साघर हटाउनु नै राम्रो मानिन्छ भने सामान्यतया त्यो राखुन्जेल चाहिँ यो उपचार पद्धति अपनाउन सक्नुहुन्छ वा क्रिस्टल बल राख्न सक्नुहुन्छ, अनि यन्त्र राख्न सक्नुहुन्छ, वास्तु दोष निवारण यन्त्र राख्न सक्नुहुन्छ, हैन। यसरी अलग अलग उपचार पद्धति अपनाउन सक्नुहुन्छ। यो रह्यो घरमा कलह छ भने त्यो कलहको न्यूनीकरण गर्नका लागि र आर्थिक अवस्था अस्तव्यस्त छ भने त्यसको व्यवस्थापन गर्नका लागि वास्तु दोष र उपचार पद्धति। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।